र जेठी भन्ने बाहेक अरू अन्त्य भइसक्यो, अब छैन अब।
बाहेक लगभग
हजुर, हो
एक सन्तान ईश्वरको, एक सन्तान दुई सन्तान भन्ने थियो पहिला, अब अहिले त एक सन्तानमै अब सन्तुष्टि लिने लगभग अब यो एउटा
हो, अवश्य, हो हो,
समय योग।
संस्कार पनि बसिसकेको छ।
हजुर हजुर।
दुर्लभ सरसँग जोड्छु, तपाईँ एकदम दुर्लभै हुनुहुन्छ।
धन्यवाद।
यो घरको मालिक हुनुहुन्छ,
उहाँकै योगदान।
यो महलको मालिक हुनुहुन्छ मिकेश राई।
मनैले रोजेको संजोगले फेरि भेट भयो हाम्रो मनैले रोजेको। थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको। कसरी म जिउन सक्छु भुलेर तिमी, हो कसरी म जिउन सक्छु भुलेर तिमी। भाग्यमा नभए नि मुटुभित्र छौ तिमी, भाग्यमा नभए नि मुटुभित्र छौ तिमी। कसरी म जिउन सक्छु भुलेर तिमी।
Hello, this is Miss Sunita Thegim and you're watching Falelung TV. Please don't forget to like, comment, share and subscribe. Thank you.
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
मरेर लानु के छ र दुई दिने चोलैमा, ओ मरेर लानु के छ र दुई दिने चोलैमा। हाँसखेल गरौँ अब मैनी छोल्यो भेट भएको बेलैमा, हाँसखेल गरौँ अब मैनी छोल्यो भेट भएको बेलैमा। मान्छे है मर्नु खोलीमा दुवाली छेकेर, ओ मान्छे है मर्नु खोलीमा दुवाली छेकेर। फल्दै आएको मै झिल्के छिटो तिमीलाई देखेर, फल्दै आएको मै झिल्के छिटो तिमीलाई देखेर, फल्दै आएको मै झिल्के छिटो तिमीलाई देखेर।
नमस्कार अनि हार्दिक हार्दिक स्वागत अनि न्यानो अभिवादन गर्न चाहन्छु। फालेलुङ टिभी लगायत अन्य विभिन्न मिडियामा यहाँलाई एकसाथ स्वागत गर्न चाहन्छु। अत्यन्तै सुमधुर आवाज र सुमधुर बसाइ आजको रहनेछ, तपाईँले फ्रेममा देखिरहनु भएको छ। आज हामी लोक चौतारीको यो स्टुडियोमा छौँ। तपाईँले यहाँको यो फ्रेम, यहाँको ब्याकग्राउन्ड र यहाँको जुन आवरणले पनि तपाईँ पक्कै तपाईँलाई भइसकेको छ कि अत्यन्तै एउटा मौलिक पहिचान र संस्कृति झल्किएको यो स्टुडियोबाट आज हामी तपाईँमाझ प्रस्तुत भइरहेका छौँ।
हामी विभिन्न प्रकारका सामग्री यहाँहरूमाझ निरन्तर पस्किने क्रममा आजको बसाइ अलिकति फरक र निकै सङ्गीतमय रहनेछ। तपाईँले फ्रेममा देखिरहनु भएको छ, सङ्गीतकर्मीहरूको साथमा उपस्थित भएको छु। तपाईँले हार्मोनियममा देखिहाल्नु भएको छ भर्खरै अत्यन्तै मिठो आवाजका धनी टेक नाचिरिङ विगत लामो समयदेखि नेपाली गीत सङ्गीतमा छुट्टै पहिचान र आफ्ना छुट्टै सिर्जनाहरू निरन्तर बजारमा ल्याइरहनुहुन्छ नेत्र राई। यसै गरी पछाडि तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ निकै ह्यान्डसम, अत्यन्तै एउटा मिजासिलो र मिलनसार दुर्लभ जनतारे। तपाईँले नामबाटै तपाईँ थाहा पाउनुहुन्छ, अत्यन्तै सुन्दर नाम, त्योभन्दा अझै बढी ह्यान्डसम हुनुहुन्छ। यसै गरी पछाडि ब्याकग्राउन्डमा मादलसँग हुनुहुन्छ निकेश राई, गायक, सङ्गीतकार, मोडल, उहाँको थुप्रै परिचय छ। र यो हामी जुन अहिले स्टुडियोमा छौँ लोक चौतारी, यो लोक चौतारीको प्रबन्ध निर्देशक पनि हुनुहुन्छ, डाइरेक्टर। म सबैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ sir.
Thank you, thank you, thank you.
आज ठ्याक्कै हार्मोनियम अगाडि, त्यसपछि मादल जो नेपाली मौलिक गीत सङ्गीतका आफ्ना यी अमूल्य निधिहरू हुन्, यी हाम्रा संस्कृतिहरू हुन्, त्यसपछि यो ब्याकग्राउन्डले पनि पत्ता लगाउँछ हामी एउटा छुट्टै गाउँको एउटा मौलिक अथवा नेपाली पहिचान बोकेका यी एउटा आवरणसहित छौँ, होइन सर?
पक्कै पनि, एकदम एकदम।
निकेश सर, आरामको सर?
हजुर, एकदम आराम छु। सो फलेलुङ टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हामी संयुक्त सङ्गीत प्रेमी अनि सङ्गीतसँग नजिक रहेका व्यक्तिहरूको सेवा नमस्कार सेवाहरू।
अत्यन्तै तपाईँ साँच्चीकै मिठो बोल्नुहुन्छ, तर त्योभन्दा बढी चाहिँ तपाईँको मुस्कानी।
Thank you, धन्यवाद धन्यवाद।
आज हामी अलिकति रमाइलो खालको कुराकानी गर्छौँ। विशेषतः लामो समयदेखि गीत सङ्गीतमा आफ्नो क्षेत्रमा निकै लामो समयदेखि सङ्घर्षरत हुनुहुन्छ, उहाँहरूको छुट्टै पहिचान छ, त्यसैले आज उहाँहरूसँगको बसाइ निकै उपलब्धिपूर्ण रहनेछ। यसै गरी म पछाडिबाटै जान्छु म दुर्लभ जनता रे सर, विशेष गरी उहाँ सिर्जनामा लामो समयदेखि सिर्जनाहरू गरिरहनु भएको छ, विशेष गरी गीत सङ्गीत, होइन सर? के छ सर यहाँको खबर?
सर्वप्रथम फलेलुङ टिभी अनलाइन हेरेर बसिरहनुभएका र साथमा डिएनके नेटवर्क लोक चौतारी अनलाइनबाट हामीलाई प्रत्यक्ष हेरिरहनुभएका आदरणीय सम्पूर्ण श्रोताहरू र यस फलेलुङ टिभीका सञ्चालक उद्घोषक रायन सरलाई सेवा नमस्ते सेवा ढोक गर्न चाहन्छु। हजुर सर, म चाहिँ लामो समयदेखि भन्दा पनि त्यति साह्रो लामो समय होइन, भर्खरै हुन त अब पहिल्यैदेखि शब्द लेखिरहेको थिएँ है। अहिले भर्खरै मेरो दुईवटा प्रोजेक्टहरू काम भइरहेछ।
ए
एउटा प्रोजेक्ट चाहिँ आदरणीय स्वरूपराज आचार्य दाईको स्वरमा भर्खरै रेकर्ड भएको छ।
हजुर हजुर
उक्त गीतको कम्पोजर आदरणीय दाई टेकनाथ सिंह दाई हुनुहुन्छ। उक्त गीतको रचना चाहिँ मैले गरेको थिएँ र उक्त गीतको चाहिँ एरेन्ज हाम्रो आदरणीय विष्णु अधिकारी दाई हुनुहुन्छ।
हजुर
ओपल रेकर्डिङ स्टुडियोबाट रेकर्ड भएको छ। उक्त गीतको भिडियो साह्रै नै हामी गर्ने क्रममा छौँ, तयारीमा छौँ र लगायत अन्य एउटा डान्सिङ बिटको गीत पनि भइरहेछ बनमारा नामक।
तयारीमा हुनुहुन्छ।
उक्त गीतको चाहिँ लगभग कम्पोज र एरेन्ज चाहिँ भएको छ र अन्य कार्यहरू चाहिँ अब बाँकी छ।
हजुर, अत्यन्तै एकदमै आशा गरौँ तपाईँका सिर्जनाहरू नेपाली गीत सङ्गीतमा अत्यन्तै राम्रो छाप छोड्न सफल हुन्, होइन?
हजुर हजुर सर।
धेरै दर्शक श्रोताहरूको मनमा बस्न सफल होस्, हामी कामना गर्छौँ। यसै गरी पछाडि जान्छु, नेत्र सर, बाँसुरी वादक
गायक, म गायक पनि।
गायक पनि। आजको बसाइमा छौँ हामी। आज अलिकति हामी फरक खालको र अलिकति अनौपचारिक गफगाफ पनि जस्तो होस् भन्ने हिसाबले बाँसुरी निकै राम्रो बजाउनुहुन्छ सर।
फरक बसाइ।
बाँसुरी हल्का खासै त्यति राम्रो त होइन, ठिक छ सन्द हो। हजुर, सर्वप्रथम सबै लोक चौतारी यहाँ हेरिरहनु भएका सबै दर्शकलाई नमस्कार।
हजुर
अब बाँसुरी चाहिँ अब सानैदेखि अब बजाइन्थ्यो अलिअलि हल्का हल्का, अझै पनि अलिअलि कहिले काहीँ बजाइन्छ।
ए
विशेष चाहिँ अहिले धेरै जसो चाहिँ अब गायनमा धेरै जसो फोकस चाहिँ मेरो छ गायनमा। गायनको क्रममा चाहिँ अब विगत 3 सालदेखि म लागिरहेको छु, लोक आधुनिक सङ्घमा लागिरहेको छु।
ए हजुर
त्यसपछि यसपालि चाहिँ जसले लोकगीततिर पनि यसो प्रवेश गरेको छु, तिन जति लोकगीतहरू पनि गाउन सफल भएको छु।
हजुर ए हजुर हजुर
अब बिस्तारै एकदेखि अर्को गर्दै भिडियो चाहिँ अब अपलोड हुनेछ, दर्शकहरूले हेर्नु सक्नुहुन्छ बिस्तारै बिस्तारै।
एकदमै हामी पनि प्रतीक्षा गर्छौँ यहाँको सिर्जनाहरू पक्कै दर्शक श्रोताले मन पराउनु हुनेछ र जति छ प्रायः सबैले मन पराइरहनु भएको छ।
हजुर, म यति नै भन्न चाहन्छु।
र अन्त्यमा आएँ हाम्रो टेक नाचिरिङ सर, तपाईँको पहिला अहिले हामी सुरुवातमै अत्यन्तै मिठो गीत मरेर लानु के छ र दुई दिने जिन्दगीमा भने, होइन, अत्यन्तै मिठो शब्द छ यो गीत, पक्कै तपाईँको आउन लागेको गीत होला सर, होइन?
अलिकति जानकारी गराइदिनुहोस् न।
यो चाहिँ मेरो सबैभन्दा पछिल्लो आउन लागेको गीत, यसको भिडियोको तयारी हुँदैछ र यसमा सङ्गीत मेरो आफ्नै छ र शब्द भवि धाराशाहीको, उहाँले थुप्रै शब्दहरू पनि लेख्नु भएको छ।
हजुर हजुर हजुर
उहाँको शब्दमा मैले दुई चारवटा गीतहरू सङ्गीत पनि गरेको छु।
हजुर
यो चाहिँ लेटेस्ट हो। यसमा चाहिँ भोकल सुनिता थेगिम र मेरो रहेको छ।
हजुर हजुर।
हजुर,
यो कहिलेसम्ममा अब बाहिर बजारमा ल्याउँदै हुनुहुन्छ?
मेबी अब छिटै ल्याउने कोसिस जारी रहनेछ।
हजुर।
हजुर
तर हामीले अहिले र मात्रै सुन्यौँ, अब रेकर्डेड भएर त्यसपछि त्यसलाई बाहिर भिडियोसहित आउँदाखेरि त पक्कै कति मन पराउनुहुन्छ त्यो दर्शक श्रोताहरूले।
हजुर
त्यो दिनको, त्यो समयको, त्यो पलको पर्खाइमा छौँ हामी पनि। अत्यन्तै मिठो छ, हामी र मात्रै सुन्दाखेरि पनि बाहिर आइसकेपछि त पक्कै यसले नेपाली गीत सङ्गीतमा विशेष गरी पूर्वेली लोकका भाकामा आधारित होइन यो गीतले छ तहल्का होइन, यसले चाहिँ अझ महातहल्का नै मचाउनेछ है।
आशा गरौँ।
शुभकामना व्यक्त गर्न चाहन्छु।
ल, धन्यवाद।
ओके सर, हामी कुराकानी पनि जोड्दै जानेछौँ।
हजुर
त्योभन्दा अगाडि चाहिँ अलिकति सबै एउटा वाद्यवादकहरूसँग विशेष गरेर सङ्गीतकर्मीहरूसँगै बसिरहँदाखेरि चाहिँ गफगाफभन्दा पनि अझ मिठो चाहिँ साङ्गीतिक प्रस्तुतिबाटै अझ मिठो हुन्छ।
हजुर हजुर
त्यसैले अब यतिखेर अब कुनै तुक्का अब त कुनै अर्को गीत क्लिप्स कुनै सुन्छौँ सर?
हजुर, हुन्छ। यो हजुर, यो चाहिँ मेरो अगाडि एक महिना अगाडि युट्युबमा आएको छ, भिडियो आइसकेको छ।
सरकै सिर्जना अथवा कुनै? हजुर सर,
कसरी म भुल्न सक्छु आधुनिक गीत। यसमा शब्द मेरो आफ्नै, सङ्गीत पनि आफ्नै र भोकल पनि आफ्नै प्रयास गरेको छु।
पनि आफ्नै।
अब यहाँहरूले मन पराइदिनुहुन्छ भन्ने छ, लागेको छ र मन पराइदिइराख्नु भएको पनि छ। यहाँ यो गीत म थोरै राख्न चाहन्छु।
Okay sir.
कसरी म जिउन सक्छु भुलेर तिमी, हो कसरी म जिउन सक्छु भुलेर तिमी, भाग्यमा नभए नि मुटुभित्र छौ तिमी, भाग्यमा नभए नि मुटुभित्र छौ तिमी, कसरी म जिउन सक्छु भुलेर तिमी। प्रीत बनी मुटुमा सबै काट्छन् र, ओ प्रीत बनी मुटुमा सबै काट्छन् र, मिठो याद बनी बस्ने सबको भाग्य कहाँ हुन्छ र, मिठो याद बनी बस्ने सबको भाग्य कहाँ हुन्छ र, कसरी म जिउन सक्छु भुलेर तिमी।
कसरी म जिउन सक्छु र भुलेर तिमी त्यति धेरै प्रिय छौ जसले जीवन जगत र यो सारा सृष्टि चलेको छ, त्यही भएर त बिर्सिन सक्दिनँ होइन त सर?
भुलेर तिमी।
गीतको भावी हो नि।
अवश्य सर, अवश्य।
अत्यन्तै मिठो सिर्जनाहरू सुनिरहेका छौँ। टेकनाथ छिरिङ सर, लामो समयदेखि लगभग कति जति भयो साङ्गीतिक तपाईँको सुरुवात छ?
मैले यो क्षेत्रमा आएको चाहिँ मैले जब एसएलसी पास गरेँ, एसएलसी पछि म्युजिक सिक्नकै लागि म काठमाडौँ छिरेको।
हजुर
त्यो बेला +2 भर्खरै गाउँमा गएको थियो, तर मलाई मेरो मन त्यहाँ अडिएन।
हजुर
आरआर कलेजमा गएर म्युजिकमा जोइन हुने, अब त्यहाँ सिक्ने भनेर वहीँबाट त्यसरी आइयो, म्युजिककै एउटा नसा लागेर र त्यहाँ मैले आइए म्युजिकमै गरेँ।
हजुर हजुर हजुर। म्युजिकमा गर्नुभयो। हजुर
त्यसपछि चाहिँ म्युजिकलाई निरन्तरता दिन अलिकति सकिएन। मैले त्यसपछि चाहिँ बाहिर इन्स्टिच्युटमा सिकेँ।
हजुर। ए इन्स्टिट्युटमा भनेपछि त लगभग अब भनेपछि एक दशक बढी लगभग भइसक्यो होला सर।
हजुर, करिब करिब भयो 11-12 वर्ष क्रस गरिसकिएको छ। हजुर,
सिर्जनाको हिसाबले कति जति छन् बाहिर मार्केटमा सर?
मैले सङ्गीत मात्रै गरेका गीतहरू करिब करिब 15-20वटा पुगे होलान्।
हजुर
मैले सङ्गीतको शुभारम्भ चाहिँ सर्वप्रथम आफ्नो मातृभाषाबाट नै मैले प्रवेश गरेको हुँ।
हजुर हजुर।
मातृभाषामा मैले गरेका 8-10वटा गीतहरू छन्।
ए नाचिरिङ भाषाको। हजुर
हजुर हजुर, उदय सोताङले पनि गाउनुभएको छ अनि मनिला सोताङ लगायत थुप्रै गायक गायिकाहरू मार्फत पनि हाम्रो आफ्नो भाषाको गीत आएको छ।
हजुर।
र मैले सर्वप्रथम यो साङ्गीतिक क्षेत्रमा प्रवेश गरेको चाहिँ मैले आफ्नो भाषाको गीतबाटै, भाषिक गीतबाट नै म यहाँ प्रवेश गरेको।
भाषा भाषा सबैभन्दा पहिले त भाषाले नै मान्छेको परिचय पहिचान बोकेको हुन्छ।
हजुर
त्यस हिसाबले पनि हामी जसरी हुर्कन्छौँ बढ्छौँ आफ्नो पहिचानबाटै हो।
हजुर
त्यसपछि आफ्नो विश्वमा परिचय फैलाउने भनेको त त्यसपछि बाँकी दिनमा छँदै नै छ होइन।
हजुर हजुर।
भनेपछि गीत सङ्गीत पनि आफ्नो भाषाबाट सुरुवात।
धेरै गीत गाउनुभन्दा क्वालिटीको एउटा गीत गाउनुमा छुट्टै आनन्द छ र जसले एउटा गहकिलो अर्थ राख्दछ भन्ने लाग्दछ।
अत्यन्तै
हजुर,
सर, यतिखेर हामी कुराकानी जोड्दैछौँ। अब हामी के छ कुनै अब सिर्जना?
हुन्छ, यो मेरो भाषाको मैले सर्वप्रथम गरेको सङ्गीत र हाम्रो समुदायमा यो गीत चाहिँ राम्रै गरी चलेको।
हजुर हजुर
सानो समुदाय, सानो भाषिक समुदाय भए पनि त्यसमा चाहिँ यसले राम्रै बजार लिएको थियो र यो भाषा, यो मेरो भाषाको गीत चाहिँ दार्जिलिङतिर पनि एकदमै धेरै सुनिन्छ।
हजुर हजुर।
उहाँबाट मलाई फोन गर्नुहुन्छ श्रोताहरूले, दर्शकहरूले।
हवस्,
अब यो गीत म यहाँहरू समक्ष राख्न चाहन्छु।
अत्यन्तै अत्यन्तै नेपालको अमूल्य निधि पनि हो र नेपालमा बोलिने अहिले त 129 भाषाहरू भइसकेका छन्, तीमध्येको एउटा नाचिरिङ भाषाको गीत यतिखेर हामी सुन्छौँ।
हजुर हजुर, यो गीतमा चाहिँ मेरो आफ्नै सङ्गीत रहेको छ र शब्द भवि धाराशाही र यसमा एरेन्ज विष्णु अधिकारीले गर्नुभएको छ।
हजुर सर,
एकदमै मिठो एरेन्ज छ, एकदमै मलाई चित्त बुझेको एरेन्ज पनि हो यो।
हजुर सर,
यहाँहरू समक्ष राख्न चाहन्छु।
अवश्य अवश्य।
नि नमा घोपे गे छातो थोम्पा रिदुम छा छुम्पाना, नि नमा घोपे गे छातो थोम्पा रिदुम छा छुम्पाना, मिकुवारिङ मम्पा दुकवारिङ मम्पा चार थेम्पे तुम्पाना, मिकुवारिङ मम्पा दुकवारिङ मम्पा चार थेम्पे तुम्पाना। ए नाछिरी सोम्छाचे चार थेम्पे तुम्पाना, चार थेम्पे तुम्पाना। मानसीमा सम्म मिलाउमी सियाना ओइछुबिया, मानसीमा सम्म मिलाउमी सियाना ओइछुबिया। खिम त बेलघोपी मनमोसा छुली रिङ रिङ यतुविया, खिम त बेलघोपी मनमोसा छुली रिङ रिङ यतुविया। ए नाछिरी सोम्छाचे रिङ रिङ यतुविया, रिङ रिङ यतुविया, रिङ रिङ यतुविया, रिङ रिङ यतुविया।
अत्यन्तै मिठो। सङ्गीतको कुनै भाषा हुँदैन भनिन्छ। यो इन्टरनेसनल ल्याङ्ग्वेज हो जसलाई सबैले विश्वभरिका सबै सजीव प्राणी, विशेष गरेर सजीव प्राणीले सङ्गीत श्रवण गर्न सक्छन्, सङ्गीत बुझ्न सक्छन् र महसुस गर्न सक्छन्।
हजुर
सङ्गीत सुन्ने मात्रै होइन, पछिल्लो समय सङ्गीत थेरापी माध्यमबाट विभिन्न प्रकारका रोगहरू समेत ठिक हुन्छ भन्ने पछिल्लो प्रमाणहरू पनि आइसकेका छन्। त्यो सबै वैज्ञानिक प्रमाण पनि हो यो। अहिले पछिल्लो समय म्युजिक थेरापी माध्यमबाट अत्यन्तै जटिल रोगहरू पनि ठिक हुने सम्मको एउटा पावर छ।
हो,
यतिसम्म छ कि सङ्गीत सुनाएर गाई अथवा कुनै जनावरहरूलाई सबैभन्दा बढी आनन्द दिने र शान्त दिलाउने, त्यसै गरी अनि सङ्गीत सुनाएर दुहुना गाईबाट बढी दुध लिन सकिन्छ भन्ने समेत आइसकेको छ। तसर्थ आजको बसाइ सङ्गीतमय छ र सङ्गीतमा पनि विविधता छन्, तीमध्ये विभिन्न प्रकारका शैलीहरू छन् आफ्नै। त्यसैले जुनसुकै शैली भए पनि मनलाई आनन्द, शान्ति, सन्तुष्टि सबै कुरा दिन्छ, होइन सर?
हजुर, अवश्य।
अब अन्तिम बसाइमा छौँ। यो बसाइ त जति बसे पनि टुङ्गिँदैन र तपाईँहरूसँग जति गफ गरे पनि टुङ्गिँदैन, होइन?
हजुर,
हामी टुङ्ग्याउनेमा छौँ। यतिखेर अलिकति हामी प्राय पूर्वेली लोकगीतहरू निकै चर्चामा छन् र आफै पनि चर्चित गीतहरू छन्। यतिखेर हामी कुनै एउटा पूर्वेली लोकगीत ठ्याक्कै यतिखेर आयो भने एउटा सामूहिक रूपमा सुन्दै हामी बिदा पनि माग्छौँ सर,
हस्।
है त सर।
भेटैमा भयो सोल्टिनीज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टिनीज्यू के छ नि समाचार, धरन्धन कुटा भेडेटार सोल्टिनीज्यू जोडौन घरबार, धरन्धन कुटा भेडेटार सोल्टिनीज्यू जोडौन घरबार। संजोगले फेरि भेट भयो हाम्रो मनैले रोजेको, संजोगले फेरि भेट भयो हाम्रो मनैले रोजेको, थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको, थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको, भेटैमा भयो सोल्टिनीज्यू के छ नि समाचार, धरन्धन कुटा भेडेटार सोल्टिनीज्यू जोडौन घरबार, धरन्धन कुटा भेडेटार सोल्टिनीज्यू जोडौन घरबार, सोल्टिनीज्यू जोडौन घरबार।
अत्यन्तै सुमधुर आवाज र सुमधुर यो गीत निकै नेपाली गीत सङ्गीतको उद्योगमा अथवा विशेष गरेर पूर्वेली लोकगीतहरूमा अत्यन्तै लोकप्रिय गीत हो। भर्खरै हामीले गुनगुनाइसकेका छौँ। अत्यन्तै सुमधुर आवाजका धनी, होइन?
सबैजनाले अब गीत गाइयो।
निकै रमाइलो महसुस भइरहेको छ। आजको बसाइ अत्यन्तै रमाइलो बसाइ भएको म आफैलाई चाहिँ लागेको छ। अब कस्तो लाग्यो म उहाँहरूसँग पनि अलिकति बुझ्छु। सर, अन्त्यमा छौँ। टेक सर, तपाईँको आगामी आउँदा दिनहरू र बाँकी साङ्गीतिक भविष्य अझ उज्जवल रहोस् यही कामना गर्छु। अत्यन्तै मिठो आवाजहरू रहेछ तपाईँको, आफैमा सिर्जनाहरू पनि राम्रो छन्। अन्त्यमा छौँ सर, सम्पूर्ण दर्शक शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ सर?
हजुर, सर्वप्रथम त फलेलुङ टिभीलाई हृदयदेखि नै एकदमै आभारी छु। हामी जस्ता नयाँ कलाकारलाई सम्झिनुभयो, स्थान दिनुभयो, यो नै हामीलाई एकदम ठुलो लाग्छ होइन।
यो अलिक गलत भयो, यो अलिक गलत हो।
नयाँ होइन, यहाँ जस्ता जो भित्री जो चाहिँ ओढारको गुफामा बसेका, लुकेर बसेका पनि हो नभनौँ, ओझेलमा परेका महाबाघहरूलाई चाहिँ भेट्न पाउनु, यहाँ जस्तो एउटा व्यक्तित्वहरूसँग सङ्गत गर्न पाउनु, आज दर्शन गर्न पाउनु पनि यो मेरो लागि सौभाग्य हो, हामी जस्ताको लागि।
हजुर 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 हजुर
त्यसैले तपाईँले नयाँ भनिरहनु भएको छ, वास्तवमा यो यसमा चाहिँ मैले यहाँ इन्कार गरेँ।
हजुर हजुर, एकदमै यहाँलाई धन्यवाद दिन चाहन्छौँ र मेरो साङ्गीतिक यात्रा आगामी दिनमा पनि यसै गरी निरन्तर दिने प्रयासमा रहनेछु र आदरणीय दर्शक श्रोता, यहाँहरूले माया गरिदिनु भयो भने हामी यो क्षेत्रमा निरन्तर अघि बढ्न सक्छौँ र यहाँले माया गरिदिनु भएन भने हामी यहीँ बिलाउँछौँ। त्यसैले कृपया हेरिदिनुहोला युट्युब च्यानलतिर र फलेलुङ टिभीलाई पनि हेरिदिनुहोला। यहाँ थुप्रै प्रकारका गीत सङ्गीतमा लागेका हस्तीहरू आउनुहुन्छ, यहाँहरूले ल्याउनुहुन्छ र आफ्ना मनका तिता मिठा भावनाहरू पोख्न लगाउनुहुन्छ र मेरो आगामी यात्रा यसै गरी सङ्गीतमा नै रहनेछ र यहाँहरूको माया अवश्य पनि पाउँछु भन्ने पूर्ण विश्वास छ।
हजुर जरुर सर, एकदम एकदम। नेत्र सर, यहाँको पनि अन्त्यमा केही हाम्रा दर्शकहरू र यहाँको आफ्नै विशेष फ्यानहरूलाई केही छ भने सर?
धन्यवाद है सबैलाई।
ओके, यसै गरी पछाडि दुर्लभ जन्तरी, नामै युनिक लागिरहेको छ मलाई।
अलिकति
मान्छे पनि एकदम ह्यान्डसम।
अब जन्तरे चाहिँ विश्वबाट नै अब लोप भइसकेको छ, दुर्लभ भइसकेको छ।
अब दुर्लभ हुने अवस्था। हजुर हो,
नेपाली यो जन्तरे भन्ने एउटा शब्द पनि यति मौलिक हो कि सायद गाउँठाउँको
हो हो।
एकदम एकदम
हाम्रो नेपाली लोकमाटोमा यो जन्तरे अन्तरे काइला साइला भनेर यिनीहरू अत्यन्त मौलिकताभित्र पर्ने चिजहरू हुन्।
मौलिक छ, एकदम।
अब त हाम्रो समाजमा अब जेठा र जेठी भन्ने बाहेक अरू अन्त्य भइसक्यो, अब छैन अब।
हजुर सर, बाहेक लगभग अब एक सन्तान ईश्वरको, एक सन्तान दुई सन्तान भन्ने थियो पहिला, अब अहिले त एक सन्तानमै अब सन्तुष्टि लिने लगभग अब यो एउटा
हजुर, हो हो, अवश्य, हो हो,
समय यो
संस्कार पनि बसिसकेको छ।
हजुर हजुर।
दुर्लभ सरसँग जोड्छु, तपाईँ एकदम दुर्लभै हुनुहुन्छ।
धन्यवाद राजेन्द्र सर। मेरो दुर्लभ जन्तरे नामको बारेमा मलाई धेरै प्रश्नहरू आउने गर्छन् है। यो चाहिँ खासमा खासै केही पनि नभएर अघि नै निकेश सरले भन्नुभयो, हाम्रो आदरणीय टेक नासिरिङ दाइले भन्नुभयो होइन।
खासमा भाइमा जन्तरे पनि हो कि अथवा त्यो यो एउटा उपमा मात्रै हो?
एकदम हजुर, खासमा यो बारेमा म होइन अलिकति प्रश्न भन्न चाहन्छु। सरले क्वेसन सोधिहाल्नुभयो है। जन्तरे म दाजुभाइको एउटा जन्तरे, म कुनै बनावटी जन्तरे होइन, मेरो ओरिजिनलिटी नै म दाजुभाइको जन्तरे हो।
ओरिजिनल जन्तरे।
हजुर,
सङ्ख्यात्मक हिसाबले
सङ्ख्यात्मक हिसाबले म जन्तरे यो चाहिँ लगभग 7औं नम्बरमा पर्दछ है। त्यही भएर चाहिँ अहिले जन्तरे चाहिँ तपाईँको त्यो बेलाको जमानामा म सायद बाध्यताले होइन भने बुवा मम्मीले अन्यथा नहोस्, बाध्यताले जन्मिएको थियो होला जन्तरे।
रहर भन्दा नि बाध्यताले माने झुकिएको भनौँ न, होइन?
हजुर। तर अहिले चाहिँ तपाईँको रहर गरेर पनि हुन्छ नि, जन्तरेसम्म म जन्माउँछु, जन्तरे जन्तरी होइन, रहरले पनि अहिले चाहिँ जन्तरे सम्भव छैन।
अलिकति अलिकति सम्भावना गाह्रो छ।
त्यही भएर पनि जन्तरे चाहिँ दुर्लभ छ है।
अवश्य, जरुर जरुर।
त्यही भएर चाहिँ मैले चाहिँ अलिकति बुवा मम्मीप्रतिको रेस्पेक्ट लगायत हामी राम्रो नेपाली कल्चर होइन, त्यो प्रति सम्मान गरेर मेरो आफ्नो ओरिजिनालिटी त म नासिरिङ राई हो है, म नासिरिङ राई मेरो ओरिजिनालिटीले लुकाएर अलिक साङ्गीतिक नामको हिसाबले दुर्लभ जन्तरे राखेको छु है।
हजुर हजुर हजुर।
क्वेसन सोधिदिनु धन्यवाद। र आजको यो लोक चौतारीको प्राङ्गणमा है, छोटो यो मिठो साङ्गीतिक बसाइमा राजेन्द्र सर हजुरले लगायत लोक चौतारी च्यानलमा हामी जस्तो नयाँ पिँढीलाई साङ्गीतिक क्षेत्रमा भर्खरै चाहिँ बामे सरिरहेको भन्छु म लाई चाहिँ हजुरहरूको यस्तो चर्चित च्यानलमा बोल्ने, भेट्ने, बोल्ने, आफ्नो साङ्गीतिक यात्राको बारेमा बोल्ने अवसर दिनुभयो।
ओके, हजुर
त्यसको लागि राजेन्द्र सर, फलेलुङ अनलाइन टेलिभिजन का सञ्चालक राजेन्द्र सर, यस लोक चौतारी अनलाइन नेटवर्कका निकेश सर है, सम्पूर्ण डिएनके नेटवर्क सम्पूर्णलाई चाहिँ म एकदमै एकदमै भित्री आत्माबाट चाहिँ धन्यवाद भन्न चाहन्छु। मेरो जातीय आफ्नो मातृभाषा जातीय शब्दबाट चाहिँ भाषाबाट मेरो साङ्गीतिक रचना लेखन सुरु भएको, अहिले चाहिँ म आएर नेपाली रचनातिर पनि लागिरहेको छु। अघि हजुरलाई मैले छोटो मेरो अहिलेको अपकमिङ प्रोजेक्टहरूको बारेमा जानकारी गराएको थिएँ। यसरी नै हामीलाई नेपाली लोक म्युजिक, नेपाली म्युजिकलाई हजुरहरूले माया साथ सपोर्ट गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै Online sorry Phalelung online television, लोक चौतारी टेलिभिजनलाई हेर्नुहोस्, लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला। हजुरहरूको माया, सल्लाह, सपोर्टको सधैँ हामी जस्ता कलाकारहरू, विशेष गरी मिडियामा लाग्ने, साङ्गीतिक क्षेत्रमा लाग्ने हामी जस्ता व्यक्तित्वहरू भन्न चाहन्छु, हामी चाहिँ हजुरहरूको भोगी, सजेसनको भोगी छौँ है। धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
अत्यन्तै मिठो, अत्यन्तै मिठो।
धन्यवाद।
आभारी छु सर यहाँको। अन्त्यमा छौँ सर, अब निकेश सर यो प्राङ्गणमा छौँ, तपाईँकै घरमा आएका छौँ, यो घरको मालिक हुनुहुन्छ तपाईँ,
उहाँकै योगदान।
यो महलको मालिक हुनुहुन्छ निकेश राई भनिसकेपछि उहाँको एउटा छुट्टै परिचय र पहिचान छ। केही समय अगाडि मात्रै रियालिटी सोहरू, विशेष गरेर विभिन्न प्रकारका रियालिटी सोहरू सञ्चालनमा छन्। तीमध्ये लोक इमेज लोक कलाकारबाट एउटा आफ्नै छुट्टै परिचय र पहिचान बनाउन सफल गायक निकेश राई पछिल्लो समय उहाँको परिचय, उहाँको दायराहरू निकै बढिरहेको छ। अहिले चाहिँ यो लोक चौतारी कार्यक्रमलाई पनि निरन्तर रूपमा सञ्चालन गर्दै आउनु भएको छ र यो घरका मालिक पनि हुनुहुन्छ। तपाईँले यो ब्याकग्राउन्ड देखिरहनु भएको छ। निकेश सर, अन्त्यमा छौँ आजको बसाइ। आज विशेष गरी हामी अलिकति अनौपचारिक ढङ्गको गफगाफ र भेटघाटको यो एउटा माध्यममा कुराकानीको क्रममा छौँ। सामान्य केही गीतहरू पनि सुन्यौँ यहाँका यो ठाउँमा, तपाईँको घरमा आएका छौँ सर, के भन्न चाहनुहुन्छ?
हजुर, specially thank you so much. फेरि पनि धेरै धेरै धन्यवाद फलेलुङ टिभी र लोक चौतारीले पनि हेरिराख्नु भएको छ। सम्पूर्ण दर्शकहरूमा फेरि पनि धन्यवाद। कस्तो छ भने खास गरी आज संयोग पनि होला एक खालको, फलेलुङ भन्नु बित्तिकै यो एउटा हिमाली क्षेत्र हो भन्ने बुझिन्छ, सोलु भन्नु बित्तिकै सगरमाथाको हामी काखमा छौँ, अनि सङ्खुवासभा भन्नु बित्तिकै मकालुको काखमा छौँ। पक्कै पनि यो शिखर शिखरको एउटा माटो, शिखर शिखरको चिसो हावा, यसको मिलन आज वास्तवमा भयो
अत्यन्तै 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 मिठो,
भयो। सो एकदमै गजब लाग्यो, जस विश्वले चिनेको ठाउँहरू हो, हामीले यसमा पनि गर्व गर्नुपर्छ। यसमाथि पनि नेपाली माटो, नेपालीपन अनि मौलिकताले परिपूर्ण भरिएको यो ठाउँ, मैले त थोरै यो कोसिस मात्र गर्न खोजेको हो। स्पेसली राजेन्द्र सर आइदिनु भयो आज, यसरी चाहिँ हाम्रो कभर गरिदिनु भएको छ। Specially thank you so much. हामीले आज गाएको यो तपाईँले लिनुभएको यो बनाउनु भएको कार्यक्रममा धेरै कमी कमजोरी हामीबाट भएको छ, हाम्रो वाद्यवादन गायकी शैलीमा होइन, हरेक कुरामा चाहिँ यसको लागि चाहिँ एकमुष्ट म क्षमा प्रार्थी पनि छु। विशेष गरी specially thank you so much. अत्यन्त उमेरको हिसाबले फरक भए तापनि भावनाको हिसाबले अत्यन्त नजिक टेक सर, राज सर, कहिलेकाहीँ उहाँहरू नदेख्दा नभेट्दा पनि एक खालको प्यास झल्को लाग्ने गर्दछ होइन, त्यो खालको चाहिँ सम्बन्ध हाम्रो भइसकेको छ हाम्रो। So special thank you so much Rajendra sir. दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। यो मौलिकता बोकेर एउटा नेपाली समाज, नेपाली यो चाहिँ सोसाइटीभित्र चाहिँ अनेक खालको गतिविधिहरू, घटेका घटनाहरूलाई चाहिँ उहाँले रिकभर गरेर तपाईँहरूमा चाहिँ एउटा न्युजको रूपमा, मनोरञ्जनको रूपमा चाहिँ पब्लिस गर्नुहुन्छ। सो यो कुरालाई माया गरिदिनु होला। भोलि यस्तै यस्तै कुराहरू धेरै आउनेछन्। Thank you so much.
अत्यन्तै मिठो, अत्यन्तै मिठो। यति मिठोसँगको आग्रह र यति मिठो बोल्नुहुन्छ, त्योभन्दा बढी त परिचय उहाँको धेरै छ, मैले भनिहालेँ र भनिरहनु पनि पर्दैन। अत्यन्तै रमाइलो लाग्यो आजको बसाइ। आशा छ त हाम्रो सम्पूर्ण दर्शक, शुभचिन्तक, श्रोता, हामीलाई जसले माया गर्नुहुन्छ, विशेष गरेर फालेलुङ टिभी जसले हेर्नुहुन्छ उहाँहरूलाई पक्कै आजको यो बसाइ पक्कै तपाईँहरूले रमाइलो भयो होला आशा गर्छु। र यस्तै यस्तै रमाइला र यस्तै विभिन्न प्रकारका सामग्रीहरूको लागि कृपया हाम्रो च्यानललाई निरन्तर सब्सक्राइब, सेयर गरिदिनु होला। र के कस्तो लाग्यो आजको बसाइ, कस्तो लाग्यो र उहाँका सिर्जनाहरू र हाम्रो कमी कमजोरीहरू के के छन्, यहाँको निरन्तर सल्लाह सुझाव र प्रतिक्रिया कृपया हाम्रो लागि मार्गदर्शक हुन्।
अर्डर गर्नु होला।
तसर्थ कमेन्ट बक्समा राखिदिनु होला।
पक्कै पनि जस्तै उहाँ बोल्दै गर्दाखेरि तपाईँहरूले चाहिँ अर्डर गर्नुभयो भने साँच्चीकै हामी त्यस्तै खालको कार्यक्रम, त्यस्तै खालको एपिसोड बनाउन चाहिँ बल्ल लागि पर्नेछौँ होइन।
हजुर, एकदम एकदम एकदम। र यही बसाइमा लोक चौतारी तपाईँले कतिको हेर्ने गर्नुभएको छ? डिएमके होइन त, DMK network, DMK network and music Chautari दुईवटा च्यानलहरू पनि छन् होइन।
Network and music Chautari,
यो च्यानलहरूमा चाहिँ विशेष गरेर यो ठाउँमा छायाङ्कन गरिएका यो ठाउँमा छायाङ्कन गरिएका र विशेष गरी नेपाली मौलिक पहिचान र परिचय बोकेका गीत सङ्गीतहरू प्रस्तुत भइरहेका छन्।
हाम्रो गतिविधिहरू।
त्यो पनि तपाईँले खोजेर हेर्न, सब्सक्राइब गर्न नभुल्नु होला, यही आग्रह गर्छु। हामी बिदा माग्छौँ।
Thank you so much.
Okay, धेरै धेरै धन्यवाद सर। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला।